नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिजो मात्र मैले एउटा भिडियो हेरेको थिएँ। बेलायतको प्रधानमन्त्री चुनाव भयो, हार्नुभयो, भोलिपल्ट सबैलाई धन्यवाद दिएर जानुभयो र हारको रेस्पोन्सिबिलिटी जिम्मेवार पनि आफूले लिनुभयो, खुसीसित निस्किनुभयो। त्यो एउटा भिडियो हेरेको थिएँ ऋषि सुनाकको। अर्को नेदरल्यान्ड्सको प्राइम मिनिस्टर, 14 वर्ष प्राइम मिनिस्टर खाएको मान्छे, त्यसपछि उहाँ पनि त्यहाँबाट निस्किनुभयो। निस्किँदाखेरि साइकलमा निस्किनुभयो मार्क रुटे। कति सिम्प्लिसिटी छ, देशप्रतिको कति माया छ, कति जिम्मेवार छन्, कति पारदर्शी छन्। अब हाम्रो देशको हालत अवस्था हेऱ्यौँ, पुष्पकमलजीको सरकार अल्पमतमा परेको कति दिन भइसक्यो, एउटा नयाँ गठबन्धन बनिसकेको छ, उहाँ अल्पमतमा परिसक्नु भएको छ, तर उहाँमा एउटा नैतिकता पनि छैन। ए म अल्पमतमा परेँ, बाटो क्लियर गरिदिनुपर्छ भन्ने छैन। हुन त त्यो ठाउँमा खड्गप्रसाद ओलीजी भए तापनि, शेरबहादुर देउवाजी भए पनि उहाँले गर्ने यही नै थियो। कानुनी रूपमा उहाँहरूलाई कसैलाई दोष दिने ठाउँ छैन। संविधानले ठिक छ 30 दिनसम्म उहाँले विश्वासको मत लिन्छु भनेपछि उहाँले पाउने हो। तर नैतिकताको हिसाब, नैतिकताको खडेरी लागेको अवस्थामा अल्पमत परिसकेपछि तुरन्त मार्ग प्रशस्त गर्नुपर्छ भन्ने मेरो ठमाइ हो। कसैले पनि छैन। यहाँ त कोही त राजीनामा दिँदाखेरि सरकारबाट हट्नु रोएर गएका पनि अवस्था छ। र यो हेर्दाखेरि मलाई कहिलेकाहीँ याद आउँछ, कृष्णप्रसाद भट्टराईजी जस्ता नेताहरू पनि थिए, मनमोहन अधिकारी जस्ता पनि थिए, भीमबहादुर तामाङ जस्ता नेता पनि हामीले पाएका थियौँ। उहाँहरूले खालि सेवा गर्नुभयो, जिन्दगीमा कहिले पनि मेवा खानु भएन। सायद यो मेवा खान नपाएरै नै होला, अब पाइँदैन होला, अब फेरि यो मेवा खाने मौका फेरि देशलाई लुट्न पाइँदैन भनेर उहाँलाई चिन्ता लागेको होला। तर तपाईँ धेरै चिन्ता नगर्नुहोस्, अहिले नयाँ गठबन्धन छ कङ्ग्रेस र एमालेको। यो आफै उहाँहरूकै कारणले, के कारण के हो, आफ्नो स्वार्थ बाजिन्छ उहाँहरूको पनि, उहाँहरू पनि धेरै टिक्नेवाला हुनुहुन्न। भन्न त जनतालाई भन्नुभएको छ संविधान संशोधन गर्ने भन्ने कुरा छ। संविधान संशोधन गर्नको लागि उहाँहरू यो गठबन्धन भनौँ कि ठगबन्धनमा जानुभएको होइन। यो समयले देखाउँछ। म एउटा यो देशको नागरिकको हिसाबले मैले देखेको, मैले एनालाइसिस गर्दाखेरि पनि उहाँहरू पनि उहाँले पनि क्र्यास हुन्छ, किनभने स्वार्थ बाजिन्छ। कसलाई के गर्ने, कसलाई नियुक्त गर्ने, कहाँ कहाँ पैसा के के खाने, देश कसरी लुट्ने, चिन्ता कसैलाई छैन, देश बनाउने चिन्ता कसैलाई छैन। र यही समय अहिले फेरि असारे बजेटको सुरु छ, त्यो सायद असारको बजेटको अन्तिममा। हिजो चाहिँ दिनमा थोरै खर्च हुन्थ्यो, अहिले दिनमै 4-5 अरब खर्च हुन्छ। यो चाहिँ ढुकुटी सिद्धाउनको लागि, मिलाउनको लागि कागजमा विकास हुन्छ, केही माने हुँदैन। सायद यी विभिन्न कारणले गर्दाखेरि पावर अब्युज गर्न नपाएर होला सायद, अथवा अब मैले पैसा कमाउन सक्दिनँ, देशलाई लुट्न सक्दिनँ भनेर होला उहाँहरू यसरी चाहिँ पुष्पकमल दाहालजी अहिले राजीनामा नगर्नु भएको हो। तर यो देश तपाईँहरू सबैलाई म भन्छु, तपाईँले जति गर्नुभयो गरिसक्नुभयो, लुट्ने लुटिसक्नुभयो, अब त एटलिस्ट राष्ट्रको लागि सोचिदिनुहोस्, राष्ट्रको लागि केही गर्नुहोस्। हिजो गरेका राम्रा कामलाई हामी सधैँ तपाईँलाई स्याल्युट गर्छौँ, नराम्रो कामको लागि तपाईँहरू चाहिँ जिम्मेवार हुनुपर्छ। तपाईँहरूलाई उत्तरदायी हामी बनाउँछौँ, समय आउँछ उत्तरदायी बनाउँछौँ। र अबका दिनमा अब राष्ट्र कसरी निर्माण गर्नेतिर हामी सबै लागौँ, तपाईँ लाग्नु त हुन्न, तपाईँहरू मलाई थाहा छ एडिक्टेड भइसकेका छौँ, देश बिगार्नलाई एडिक्टेड हुनुहुन्छ। तैपनि म नागरिकको हैसियतले, जनता जनार्दनको हैसियतले म भन्छु, कृपया अब यो अर्को एउटा गठबन्धन बनाउनु भएको छ विभिन्न नाममा, यसलाई चाहिँ देशमा सुशासन कायम गर्नको लागि अहोरात्र खटिदिनुहोस् भन्नको लागि म विनम्र अनुरोध गर्दछु। र हामी नागरिकहरूले पनि चनाखो भएर प्रत्येक एक्टिभिटिजहरूमा वास गर्नुपर्छ, जनता जनार्दन हुनुपर्छ। धन्यवाद।